पर्यटन डिभिजन कार्यालय लुम्बिनी प्रदेशको रुपन्देही जिल्लामा पर्दछ। उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय र पर्यटन महाशाखा अन्तर्गत रहेको यस कार्यालयको स्थापना 2076 सालमा भएको हो। पर्यटकीय पूर्वाधार निर्माण यस कार्यालयको मुख्य कार्य रहेको छ। यस कार्यालयको कार्यक्षेत्र साबिक लुम्बिनी अञ्चलका 6 जिल्लाहरू रुपन्देही जिल्ला, कपिलवस्तु जिल्ला, अर्घाखाँची जिल्ला, पाल्पा जिल्ला, गुल्मी जिल्ला र नवलपरासी पश्चिम रहेका छन्। यस कार्यालयमा आर्थिक प्रशासन शाखा, प्रशासन तथा योजना शाखा, पूर्वाधार विकास शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। अब लागौं पर्यटन डिभिजन कार्यालय रूपन्देहीका निमित्त कार्यालय प्रमुखसँग गरिएको कुराकानीतर्फ।
नेत्र सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद, नमस्कार।
कहिले आउनुभयो सर यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म करिब 3 महिना अगाडिदेखि यस कार्यालयमा निमित्त कार्यालय प्रमुखको रूपमा कार्यरत छु। कार्यक्रम कार्यान्वयन गर्ने क्रममा हाम्रो चाहिँ यो वर्षको आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रम अनुसारै हामीले काम गरिरहेका छौँ। हाम्रो कार्यालयमा करिब 380 जति योजनाहरू चाहिँ पुँजीगत तर्फका योजनाहरू विनियोजन भएका छन्। ती योजनाहरू कार्यान्वयन गर्नको लागि हाम्रो चाहिँ 11-12 जनाको सानो कर्मचारीको टिम अनि साबिकको चाहिँ लुम्बिनी अञ्चलका 6वटा जिल्ला कार्यक्षेत्र रहेको छ। यो कार्यक्षेत्रमा हामी चाहिँ फिल्ड भिजिट, लागत अनुमान तयारी, इस्टिमेटहरू अनि चाहिँ निर्माण कार्य सम्पन्न गर्ने लगायतका विभिन्न अनुगमन लगायतका कामहरू गरिरहेका छौँ। यो बिचमा हामीले कार्यव्यस्तता निकै नै छ, किनभने हाम्रो साथीहरू राति 12-1 बजीसम्म बसेर काम गर्नुपर्ने स्थिति रहन्छ। सार्वजनिक बिदाको दिन पनि हामीले काम गरिरहेकै हुन्छौँ। त्यस कारणले हामीले टोटल चाहिँ पूर्ण रूपमा चाहिँ हाम्रो जनशक्ति परिचालन गरेर कार्यक्रमहरू कार्यान्वयन गर्ने सिलसिलामा छौँ। हामीले यो वर्षका कार्यक्रमहरूलाई 120वटा जति कार्यक्रमहरू ठेक्का प्रक्रियामा गएका छन्। हामीले लुम्बिनी प्रदेश सरकारको नीति अनुसार चाहिँ सम्पूर्ण चाहिँ खरिदलाई सार्वजनिक खरिद ऐन बमोजिम प्रतिस्पर्धाको आधारमा खरिद गर्ने नीति र सरकारले लिए बमोजिम साना साना रकमका योजनाहरू पनि चाहिँ बोलपत्र.com को माध्यमबाट हामीले चाहिँ ई-टेन्डरमा लगेका छौँ र सबै कुराहरू सबै खरिदहरू चाहिँ ई-टेन्डरको माध्यमबाट भएका छन्। यो बिचमा हामीलाई काम गर्न एउटा व्यस्तता त छँदैछ। अर्को कुरा के छ भनेदेखि कार्यालयले हामीले चाहिँ टेन्डर गरिसकेका कुराहरूमा पनि टेन्डर नपर्दाखेरि चाहिँ बोलपत्रदाताले बोलपत्र नहाल्दाखेरि हामीलाई चाहिँ रिटेन्डर लगायतका प्रशासनिक झन्झटहरू बढेका छन्। किनभनेदेखि सबै निकायले टेन्डर मार्फत खरिद गर्ने र अनि सबै साना साना प्रकृतिका काम भएको कारणले चाहिँ अहिले एउटा ठेक्कैको रूपमा हेर्दा पनि तपाईँको चाहिँ 20वटा खुलेकोमा 5वटाले मात्रै ठेक्का हाले भनेपछि चाहिँ यो अलि चाहिँ झन्झटिलो भएको छ। यस र पनि हामीले चाहिँ निरन्तर रूपमा हाम्रो कार्यलाई अगाडि बढाइरहेकै छौँ।
सर, तपाईँ यही आर्थिक वर्षमा आउनुभयो होइन, अब कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, बजेट पर्याप्त छ कि छैन काम गर्नको लागि, र गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिको बारेमा केही जानकारी छ भने भनिदिनुहोस् न।
हामीले गत आर्थिक वर्षमा विनियोजन भएको करिब 33% जति चाहिँ हामीले योजनाहरू सम्पन्न गरेका थियौँ। त्यो योजना अन्तर्गत सम्पन्न भएका योजनाहरूको पनि करिब चाहिँ 33वटा फर्महरूको 4 करोड 46 लाख जति रकम चाहिँ भुक्तानी बाँकी थियो। गत वर्षको भुक्तानी बाँकीलाई भुक्तानी गर्नको लागि हामीले 3 करोड 27-28 लाख जति हामीले चाहिँ मन्त्रालयमा रकम अन्तरको लागि लेखेर पठाएका छौँ। त्यो पठाएकोमा खास गरी चाहिँ हामीले यस वर्ष गरेका ठेक्काबाट बचेको रकम चाहिँ प्रतिस्पर्धी खरिद मार्फत बचेको रकमलाई रकमान्तरको लागि पठाएका छौँ र 6-7वटा गत आवका भुक्तानी बाँकी करिब 1 करोड जतिको भुक्तानी गरिसकेका छौँ। त्यही कारणले अब चाहिँ अहिले हामीलाई खास गरी तपाईँको च्यालेन्ज भनेको अब जस्तै अहिले हामीले काम गर्नै जाँदा सरकारको भनेअनुसारको राजस्व उठिरहेको छैन, लक्ष्य अनुसारको राजस्व नउठ्दा गत वर्ष जसरी चाहिँ हामीले चाहिँ भुक्तानी बाँकी रह्यो त्यही हुन्छ कि भन्ने खालको हामीलाई एउटा त्रास त छँदैछ। र पनि फेरि चाहिँ हामीले विनियोजित बजेटको सीमाभित्र रहेर हाम्रो कामहरू चाहिँ निरन्तर अगाडि बढिरहेका छौँ र चाहिँ गत वर्षका योजनाहरू सम्पन्न भइसकेका छन्। ती योजनामा भुक्तानी बाँकीको समस्या पनि हामीले लगभग यो फागुन महिनाभित्र चाहिँ हाम्रो समस्या हल हुन्छ भन्ने खालको हाम्रो विश्वासले काम गरिरहेका छौँ।
सर, अहिले फेरि प्रदेश सरकारले यो डिभिजनलाई अब डिजल्भ गर्ने होइन, घरेलु तथा साना उद्योगमै पर्यटन राख्नुपर्ने अथवा गाभ्नुपर्ने भन्ने कुरा पनि ल्याइरहेछ नि, किन हो सर?
हजुर हजुर, हो। पर्यटन डिभिजन कार्यालयले तपाईँको चाहिँ कार्यक्षेत्र अब जस्तै चाहिँ पर्यटन डिभिजन कार्यालयहरू लुम्बिनी प्रदेशका 12वटा जिल्लामा 2वटा पर्यटन डिभिजन कार्यालय छन्। एउटा पर्यटन डिभिजन कार्यालय रुपन्देही र अर्को चाहिँ पर्यटन डिभिजन कार्यालय बाँके। बाँकेले साबिकको राप्ती अञ्चलको तपाईँको दाङतिरका 6वटा जिल्लाको चाहिँ नेतृत्व गरिरहेछ भनेदेखि हामीले चाहिँ साबिकको लुम्बिनी अञ्चलका 6वटा जिल्लाको चाहिँ नेतृत्व गरिरहेका छौँ। त्यस हिसाबले मलाई लाग्छ अब सरकारले तपाईँको चाहिँ नजिकबाट सेवा दिने हिसाबले, नजिकबाट पूर्वाधार निर्माण गर्ने हिसाबले चाहिँ साबिकको घरेलु तथा साना उद्योग कार्यालयमा पर्यटन डिभिजन कार्यालयहरूलाई चाहिँ गाभ्ने निर्णय गरेको होला भन्ने चाहिँ मलाई लाग्छ।
सर, अब अनुगमन नियमनका कुरा पनि हुन्छन् होइन सर, र पहुँचको आधारमा सोर्स फोर्सको आधारमा पनि योजनाहरू कार्यक्रमहरू पारिन्छन् भन्ने कुरा पनि छ कि सर, यसको बारेमा हजुरको भनाइ के रहन्छ, यो साँचो हो?
अब यो कुरा अब हामी सबैलाई जगजाहेरै छ, किनभने जबसम्म हामी चाहिँ योजना ब्याङ्क मार्फत योजनाहरू छान्ने प्र्याक्टिसमा जाँदैनौँ त्यतिखेरसम्म चाहिँ त्यो आरोप लागिरहेको छ। अब यो चाहिँ यो आरोप तपाईँले भने जस्तो आरोप हामीले पनि सुन्ने गरेका छौँ। अब हामीले प्रत्यक्ष रूपमा पहुँचकै आधारमा योजना छान्ने भन्ने त होइन, तर चाहिँ जब हामी चाहिँ एउटा सिस्टमभित्र छिरेर त्यो सिस्टमबाट चाहिँ सिस्टमलाई अन गर्दैनौँ त्यतिखेरसम्म चाहिँ यो आरोप लाग्छ र त्यही कारणले हामीले चाहिँ योजना ब्याङ्क मार्फत योजना छान्ने प्रक्रिया अवलम्बन गऱ्यो भनेदेखि चाहिँ यो आरोपबाट चाहिँ मुक्त हुन सकिन्छ।
तपाईँहरूले समन्वय सरकारले पनि गर्नुपर्छ नेत्र सर, यो पाटो कसरी अगाडि बढेको छ, गर्दा गर्दै पनि डुप्लिकेसनहरू भएका छन् भनेर गुनासो आइरहन्छ, के भन्नुहुन्छ?
खासै डुप्लिकेसन भन्दा पनि अब हाम्रो के छ भनेदेखि सबै योजनाहरूमा, सबै ठाउँका योजनाहरूमा बजेट आवश्यक छ। बजेट चाहिँ सरकारको त्यहाँको माग धेरै छ बजेटको, अनि तपाईँको चाहिँ हामीले चाहिँ हाम्रो डेलिभरी चाहिँ थोरै छ। अब कसै कहाँ तपाईँको चाहिँ 10 करोड 15 करोडका डिपिआर बनेका छन्, हाम्रो बजेट 10 लाख हुन्छ। त्यस कारणले स्वाभाविक रूपमा त्यो योजनाहरू सम्पन्न गर्नको लागि मान्छेहरूले कुनै निजी क्षेत्रलाई गुहार्छ, कुनै स्थानीय सरकारलाई गुहार्छ, कुनै प्रदेश सरकारलाई गुहार्छ, कुनै सङ्घीय सरकारलाई गुहार्छ। त्यो हिसाबले चाहिँ सबै ठाउँबाट चाहिँ समन्वयात्मक रूपमा चाहिँ बजेटलाई चाहिँ एकै ठाउँमा सबै निकायले हाल्ने खालको सिस्टम चाहिँ देखिन्छ। किनभनेदेखि योजनाको चाहिँ तपाईँको लागत धेरै छ, त्यो लागत बमोजिमको कुनै पनि सरकारले पूर्ण बजेट प्रत्याभूत गर्न सक्दैन। त्यस कारणले त्यो चाहिँ त्यही आधारमा चाहिँ बजेटको माग तीन तहकै सरकारबाट चाहिँ यो कुनै एउटै योजनामा तीन तहको सरकारबाटै बजेट गएको चाहिँ देखिन्छ।
सर, 6वटा जिल्लामा पर्यटनको सम्भावनाहरू के देख्नु भएको छ तपाईँहरूले, के छ?
पर्यटनको सम्भावना हाम्रो चाहिँ 6वटा जिल्लामा प्रचुर मात्रामा हाम्रो पर्यटनको सम्भावना छ।
धेरै कुन जिल्लामा बढी होइन?
अब यस्तो छ, पर्यटन भनेको चाहिँ प्राकृतिक, सांस्कृतिक हाम्रा चाहिँ मानव निर्मित सम्पदाहरू छन्, हाम्रा भए जाति संस्कृति वेशभूषा सबै प्रकारका चाहिँ संस्कृतिहरू छन्। त्यो हिसाबले सबै जिल्लामा तपाईँको चाहिँ पर्यटनको सम्भावना उत्तिकै छ। त्यसमा चाहिँ अब हामीले कति चाहिँ तपाईँको उजागर गर्न सक्छौँ भन्ने हो। अब चाहिँ अब रूपन्देही, कपिलवस्तु, नवलपरासीको कुरा गर्ने हो भनेदेखि चाहिँ भगवान् गौतम बुद्धसँग र बुद्ध धर्मसँग जोडिएर लुम्बिनी, तिलौराकोट अनि रामग्राम लगायतका तपाईँको चाहिँ विश्व प्रसिद्ध धार्मिक स्थलहरू छन् भनेदेखि तपाईँको चाहिँ गुल्मी, अर्घाँची, तपाईँको चाहिँ पाल्पामा रुरु क्षेत्र, पाणिनी अनि तपाईँको चाहिँ रेसुङ्गा क्षेत्र लगायतका थुप्रै तपाईँको चाहिँ पर्यटनको सम्भावना बोकेका ठाउँहरू थुप्रै चाहिँ हाम्रो प्राकृतिक, ऐतिहासिक, धार्मिक क्षेत्रहरू छन्। ती क्षेत्रमा अहिले पनि हामीले के छ भनेदेखि पर्याप्त रूपमा प्रचार प्रसार नहुनु, पूर्वाधारको कमी हुनु, अनि चेतनशील चाहिँ तब चेतना कमजोर हुनु, जस्तो हाम्रो चाहिँ सडक पूर्वाधार, यातायातका साधनहरूको सहज पहुँच नहुनु, त्यो कारणले पनि हाम्रो चाहिँ सम्भावना हुँदाहुँदै पनि चाहिँ हामीले त्यसलाई चाहिँ उजागर गर्न सकिरहेका छैनौँ, त्यसबाट हामीले लाभ लिन सकिरहेका छैनौँ। हाम्रो तपाईँको छिमेकी राष्ट्र ठुलो जनसङ्ख्याले घेरिएको चाहिँ एउटा चाहिँ ठुलो जनसङ्ख्या भएको छिमेकी राष्ट्र भारत छ। त्यहीँका पर्यटकहरूलाई पनि विभिन्न ठाउँमा पुर्याउनको लागि हामीले चाहिँ त्यो खालको चाहिँ पूर्वाधारको विकास गर्यो भनेदेखि र चाहिँ पर्यटन मैत्री चाहिँ तपाईँको हामीले कल्चर स्थापित गऱ्यौँ भनेदेखि चाहिँ यो थुप्रै पर्यटनका सम्भावनाहरू छन् अहिले।
अब काम गर्ने क्रममा आइपरेका समस्या, अप्ठ्यारा, चुनौती खास के हुन् त सर पर्यटन क्षेत्रमा?
समस्या खास गरी अब हामीले हाम्रो कार्य सम्पादनकै सिलसिलामा हामीलाई परेको समस्या र चुनौती भनेका त के हुन् भनेदेखि सानसानो प्रकृतिको बजेटले त्यहाँको आवश्यकता अनुसारका पूर्वाधार बन्न नसक्नु नै अहिलेको हाम्रो समस्या हो। अरू अरू समस्या समन्वय लगायतका समस्या त हामीले चाहिँ तीलाई अवसरकै रूपमा लिएर हामीले चाहिँ तिनलाई चाहिँ समस्यालाई समाधान गर्दै आइरहेका छौँ। मुख्य अहिलेको समस्या भनेको तपाईँको चाहिँ पूर्वाधारको लागि आवश्यक पर्ने रकम जतिको बजेट विनियोजन नहुनु र थोरै साना साना चाहिँ थोरै पैसामा तपाईँको चाहिँ सानो सानो योजना पर्ने, कुनै अधुरा रहने, ती योजनाहरू चाहिँ फेरि अधुरा भइसकेपछि अलपत्र रहने, प्रकृतिको चाहिँ अहिलेको चाहिँ यो कार्यालयको बजेटको उसले गर्दाखेरि यो खालका चाहिँ सम्भावना चाहिँ यो खालका चाहिँ समस्याहरू चाहिँ देखिएका छन्।
सर, तपाईँले सुरुमै भन्नुभयो टुक्री योजनाका कारणले गर्दा पनि काम गर्न गाह्रो भएको छ भनेर, होइन?
हो, एकदमै एकदमै। जस्तो तपाईँको चाहिँ 5 लाख 10 लाखमा अहिले एउटा चाहिँ पहाडको टुप्पोमा एउटा पूर्वाधार हुन्छ, त्यो पूर्वाधारमा 10 लाख रुपियाँ बजेट परेको हुन्छ। त्यो गर्दाखेरि हामीलाई चाहिँ ढुवानी लगायतको उसले चाहिँ लागत महँगो पर्छ र हामीले काम देखाउन सकिँदैन। त्यहाँको आवश्यकता अलि धेरै हुन्छ, माग अलि धेरै हुन्छ। त्यस कारणले चाहिँ अब यो टुक्रे योजनाले पनि यो चाहिँ हाम्रो समस्या र चुनौती प्रदेश सरकार र कार्यालय सबैलाई चाहिँ यो खालको चुनौती चाहिँ छ।
ए, जनशक्ति अभाव पनि त होला नि सर, किनभने 6वटा जिल्ला हेर्नुपर्ने, अनुगमन नियमन पनि गर्नुपर्छ, हजुरलाई थाहा छ होइन सर? त्यो के रहेको?
हो, सरले भनेको एकदम ठिक छ, ठिक हो। जनशक्ति पनि कम छ र हाम्रो कस्तो भयो भनेदेखि तपाईँको चाहिँ त्यो जनशक्ति अभाव केले गर्दा पनि भयो भनेदेखि टुक्रे योजनाले गर्दा पनि त्यो जनशक्ति अभाव देखियो। जस्तो के हो भनेदेखि तपाईँ एउटै खरिद प्रक्रिया एउटै हो, 10 लाखदेखि तपाईँको चाहिँ 20 लाखसम्म खरिद प्रक्रिया एउटा हुन्छ, त्यहाँभन्दा माथिको एउटा हुन्छ। त्यो सबैमा पुर्याउनु पर्ने विधि विधान र चाहिँ प्रक्रियाहरू सबै एउटै हुन्छ। त्यस कारणले अब सानो योजनालाई लाग्ने लागत त्यो ठुलो योजनालाई लाग्ने त्यही लागतले ठुलो योजना सम्पन्न हुन्थ्यो। त्यस कारणले चाहिँ हाम्रो चाहिँ जनशक्ति बढी रूपमा चाहिँ हाम्रो चाहिँ टुक्रे योजनाका कारणले हामीले साना साना काम गर्दा रिजल्ट थोरै आउने र चाहिँ बिजी भइराख्न पर्ने स्थिति छ। र यस बिचमा चाहिँ हामीले फेरि जनशक्ति थोरै हुँदाहुँदै पनि चाहिँ हामीले त्यो खालको चाहिँ त्यसलाई चाहिँ ग्याप कम गर्नको लागि निरन्तर रूपमा काम गर्ने, फिल्डमा कर्मचारीहरू खट्ने, अनुमान मूल्याङ्कन लगायतका क्रियाकलापहरू चाहिँ निरन्तर दिएको
सर, हाम्रो यो पर्यटन विकास परिषद पनि रहेको छ नि होइन, उहाँहरूले गर्ने र तपाईँहरूले गर्ने केही फरक होला नि पक्कै पनि होइन?
हो। खास पर्यटन विकास परिषदले चाहिँ उद्योग तपाईँको पर्यटन प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भनेदेखि हामीले चाहिँ पर्यटनका पूर्वाधार निर्माणका कामहरू गरिरहेका छौँ।
सर, मागहरू पनि आउँछन् होला, कस्ता मागहरू आइरहेका छन्, आएको खण्डमा कसरी सम्बोधन गरिरहेको अवस्था हो सर?
अनि यस्तो माग भनेको तपाईँको खास गरी तपाईँको चाहिँ पूर्वाधार निर्माणकै मन्दिर, मस्जिद, पार्क लगायतका तपाईँको चाहिँ यिनीहरूको चाहिँ यिनीहरू नै हुन् मुख्य गरी हाम्रो पर्यटनको क्षेत्रमा अहिले काम भइरहेका। ती मागहरूलाई अब हामीले चाहिँ बजेट बनाउने क्रममा, योजना तयार गर्ने क्रममा चाहिँ समावेश गरेर मन्त्रालयमा पेश।
सर, लो बिडिङका कारणले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भन्ने गुनासो हामीले सुन्छौँ र निर्माण व्यवसायहरू लापरवाही गर्न लाए भनेपछि कारबाही पक्कै पनि गर्नुहुन्छ होला तपाईँहरूले, के छ सर
तर यस्तो छ, खास गरी अब लो बिडिङ जाँदा अब गुणस्तर कमजोर हुन्छ भन्ने खालको एउटा उ त छँदैछ, काम गर्न नसक्ने। तर त्यो लो बिडिङ गरेकै कारणले निर्माण व्यवसायीलाई फेरि तपाईँको चाहिँ कमजोर क्वालिटीको काम गर्ने छुट हुँदैन। तोकिएको परिणाममा र तोकिएको गुणस्तरमा त्यो काम सम्पन्नै गर्नुपर्छ। यसले चाहिँ यदि चाहिँ उसले चाहिँ लो बिडिङ गरे तापनि हामीले उसले गर्ने भनेको चाहिँ हाम्रो फुल इस्टिमेट बमोजिमको काम हो र चाहिँ उसलाई गुणस्तर कम गर्ने छुट चाहिँ हुँदैन।
त्यो गर्नुभयो?
त्यो हुँदैन। गुणस्तर मेन्टेन नभएसम्म चाहिँ हामीले चाहिँ ल्याब प्रयोगशाला परीक्षण गराउँछौँ।
हजुर,
ती सबै मेकानिजम छन्, हाम्रो इन्जिनियरले हेरिराखेको हुन्छ। उसले त पैसा पाउने त उसले काम गरेको क्वान्टिटी र गुणस्तरकै आधारमा भएको कारणले
ए काम कारबाही गर्दा पोलिटिकल प्रेसर पनि त आउँछ होला नि सर तपाईँहरूलाई धेरै, होइन र?
त्यस्तो थेग्न नसक्ने खालको पोलिटिकल प्रेसर हुँदैन।
आयो खण्डमा कसरी चाहिँ?
पोलिटिकल प्रेसर भनेको यही कामकै सम्बन्धमा हुने हो। त्यसै त्यो चाहिँ समन्वय मार्फतै त्यो चाहिँ प्रेसरलाई अन्त्य गरिन्छ र हामीले चाहिँ अब काम गर्दै गर्दा प्रचलित ऐन नियम र कानुनको आधारमा, मापदण्डको आधारमा रहेर गर्ने भएका कारणले त्यसरी त्यो पोलिटिकल प्रेसर चाहिँ हुँदैन यहाँ।
नेत्र सर, अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ होइन, यो सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयबाट के हुन्, आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू के रहेका छन्, यो मिलोमतो लेनदेनका कुराहरू होइन, अनियमितता बढी हुन्छ भन्ने कुरा पनि आएको छ, के भन्नुहुन्छ?
सरलाई धन्यवाद। खास गरी सुशासन कायम गर्नकै लागि तपाईँको चाहिँ हामी सबैजना खटिराखेकै छौँ। जस्तो अब चाहिँ मिलेमतो लेनदेन भन्ने विषय चाहिँ यहाँ कहाँनिर उठ्दैन भन्नुहुन्छ भनेदेखि अब चाहिँ तपाईँ आफै बुझ्नुहोस्, हामीले 10 लाखको कामको लागि चाहिँ टेन्डर आह्वान गर्छौँ। 10 लाखमा उसले 8 लाख 6 लाख घटी घटाउमा चाहिँ उसले ठेक्का हाल्छ। ठेक्का हालिसकेपछि तपाईँको चाहिँ उसले के हुन्छ भनेदेखि त्यहाँ लेनदेनको क्वेसन उठ्दैन। त्यहाँ कुन क्वेसन उठ्छ भने हामीले चाहिँ कसरी त्यो गुणस्तरलाई मेन्टेन गर्ने। त्यहाँ के हुन्छ भने हामीले चाहिँ ठेकदार चाहिँ तपाईँको चाहिँ काम सम्पन्न गर्ने चाहिँ बोलपत्रदाता बोलपत्रदातालाई चाहिँ हामीले प्रेसर दिनुपर्ने हुन्छ। उसले त मान्छे तपाईँको व्यवसाय त स्वाभाविकले व्यावसायिक लाभका लागि चाहिँ उसले व्यवसाय गरिराखेको छ, तर उसको व्यावसायिक लाभ मात्रै फेरि हाम्रो लक्ष्य त होइन नि त। हाम्रो लक्ष्य त हामीले गरेको काममा तोकेको समयमा तोकिएको लागतमा तोकिएको गुणस्तरको काम गर्ने भएको कारणले यो लेनदेनको विषय चाहिँ त्यहाँनिर त्यसरी त्यति तपाईँको चाहिँ उ भएर आउँदैन।
सर, प्रदेश सरकारले जुन उद्देश्य लक्ष्य लिएर यो पर्यटन डिभिजन कार्यालयको स्थापना गर्यो नि सर, होइन, अब फेरि यो आर्थिक वर्षदेखि डिजल पनि गर्दैछ, त्यो उद्देश्य लक्ष्य प्राप्ति भएको अवस्था हो कि होइन सर, थियो कि थिएन कि
हजुर हजुर। होइन, अब स्वाभाविक रूपमै चाहिँ कार्यालयले सरकारले संसद मार्फत बजेट पारित गरेर पठाएका कार्यक्रमहरू चाहिँ कार्यान्वयन भइसकेपछि त अब चाहिँ प्रदेश सरकारले स्थापना गरेको र उसले दिएको काम पुरा गरिसकेपछि कार्यालयले आफ्नो जिम्मेवारी त निर्वाह गर्यो।
नै? तपाईँले फेरि भन्नुभयो नि सर, गएको आर्थिक वर्षमा प्रगति धेरै कम भएको थियो भनेर।
त्यसमा यस्तो छ, त्यो प्रगति कम हुनुमा के छ भन्नुहुन्छ भनेदेखि अहिले हाम्रो चाहिँ अर्थतन्त्रको अवस्था कमजोर छ, कम राजस्व उठिराखेको छ। हामीले त्यसलाई पनि ध्यान दिएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। जस्तै चाहिँ तपाईँको सरकारको राजस्व कम उठिसकेपछि खर्च स्वाभाविक रूपमा हामीले खर्च कम गर्नुपर्ने हुन्छ। त्यस कारण जस्तै तपाईँ हामीलाई बजेटको कुनै समस्या हुन्न, बजेट तिमीहरूले काम गरे जतिको बजेट चाहिँ आउँछ भन्ने खालको, भुक्तानी हुन्छ भन्ने खालको सुनिश्चितता भयो भनेदेखि हामीलाई त्यही खालको प्रेसर हुन्छ सुरुदेखि नै, त्यही खालको रहेछ।
यो आर्थिक वर्षमा पनि त्यस्तो सम्भावना धेरै छ भन्ने कुरा सुनेका छौँ सर।
त्यो हल्ला छ। अब चाहिँ अब हामीले खास गरी तपाईँको चाहिँ सङ्घीय सरकारले पठाउनु पर्ने अनुदान पहिलो किस्तामा, अहिलेको किस्तामा, यो किस्ताबाटै कटौती भइरहेछ भनेपछि त्यो खालको चाहिँ त्रास चाहिँ हल्का चाहिँ सबैलाई भएकै अवस्था छ।
अन्तमा सर, भावी सोच योजनाको बारेमा केही जानकारी गराइदिनुहोस्। हुन त अब यो वर्ष अब होइन देखि नै डिजल्भ हुने हो होइन, तर
भावी योजना भनेको चाहिँ पर्यटन डिभिजन कार्यालय रुपन्देही अथवा यहाँ रहँदा पनि नरहँदा पनि काम त यसैको गर्ने भएका कारणले जुनसुकै कार्यालयमा जाँदा पनि भावी योजना भनेको के हो भनेदेखि पर्यटन प्रवर्धन गर्नका लागि सहयोग पुग्ने खालका चाहिँ पूर्वाधार निर्माणमा बजेट सुनिश्चित गर्ने र ती पूर्वाधारहरूमा देखिने खालको प्रदेश सरकारको उपस्थिति हुने खालको लगानी गर्ने र त्यो लगानी गरेपछि तपाईँको चाहिँ रिटर्न आउने हिसाबले चाहिँ लगानी गर्ने, जहाँ चाहिँ हामीले लगानी गर्छौँ लगानीको रिटर्न सुनिश्चित हुने अवस्थामा मात्रै चाहिँ लगानी गर्ने हिसाबले चाहिँ योजना हो र चाहिँ छरिएर रहने योजनाहरूलाई निरुत्साहित गर्ने, सानो रकमका योजनाहरूलाई निरुत्साहित गर्ने, प्रदेश सरकारले आँटेका कामहरू आफूले हात राखेको काममा चाहिँ त्यसलाई सम्पन्न भएर त्यसको लाभ चाहिँ राज्यले नागरिकले लिने हिसाबले काम गर्ने लक्ष्य नै हो।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।